उसको युवाङ दादा। भयो भयो। कस्तो होला लाइफ गाइस? अब छोराको केक घरमा काटिरहेछ, बाउ यता भिडियो कलमा हेरिरहेको छ। यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ।
ह्याप्पी बर्थडे अरे। Thank you भन्नु नि अन्त खै।
छोरा एक वर्ष पुगेकोमा म घरमा छुइनँ, त्यो पनि कस्तो इमोसनल फिल गरिरहेको छु तपाईँहरूलाई सेयर गर्न सकेको छुइनँ। त्यही पनि अब यसरी उसको केक काटेको छ यहाँ online।
So hello guys, welcome back to our channel Love the Vlogs हैन। आज चाहिँ प्रलवको बर्थडेमा हामी चाहिँ मन्दिर जानु आँटेको हैन। अन्त लभ दादा चाहिँ छैन अब, तर पनि अब हामी म बहिनी बाबा भाइ हाम्रो गाडी आइरहेको छ यहाँ हैन। कति दिन बाद हामीले गाडी देख्यो है प्रलव। तिम्रो गाडी हो, तिम्रो गाडी हेऱ्यौ। अन्त भाइलाई चाहिँ हल्का ज्वरो आइरहेछ अझै पनि हैन। अन्त लभ दादाले भ्लग गर्नु भन्दै थियो आज भाइको बर्थडेको, अन्त गरेको हैन।
सो हेलो एभ्रिवान, तपाईहरु सबै सन्चै हुनुहुन्छ होला हैन। र आज सानो अपडेट लिएर आएको छु हैन, किनकि अब कति बेसी गरम चढिसकेको छ हैन, वेदर चेन्ज भइरहेको छ, पानी पर्छ हैन पुरा। अब यो सिजनमा चाहिँ यति बेसी गरम चढिसकेको छ हैन, र हामीलाई एकदम फ्रिक्वेन्टली अब हामीलाई अनुहार धोइबस्नु मनपर्छ हैन। र मैले लास्ट डक्टर कन्सल्टेन्सीमा चाहिँ यो याद पाएँ कि हैन, हामीले फ्रिक्वेन्टली अब अनुहार धोइबस्नु पनि राम्रो होइन रहेछ हैन। उहाँसँग मैले धेरै टिप्सहरू लिएँ हैन, र उहाँले मलाई एकदम अब स्किनको अब कसरी हामीले केयर गर्नुपर्छ भनेर उहाँले मलाई बताउनु भयो हैन, टिप्सहरू उहाँले दिनु भयो मलाई चाहिँ हैन। र तपाईहरुले मेरो अहिलेको र पहिलाको फोटो देख्नु सक्नुहुनेछ हैन, कति चेन्जेस आएको छ मेरो स्किनमा भनेर हैन। र अब म यो केयर स्किनको चाहिँ फेक रिभ्यू चाहिँ दिनु चाहदिनँ हैन, किनकि मलाई त राम्रो भएको छ हैन। र कतिजनाले युज गर्नु भएको छ हैन, 100मा 98-99% पर्सेन्टेजहरूलाई अब राम्रो भएको छ भनेर अब रिभ्यूहरू आएको छ हैन। मलाई पनि अब जति भेट्छु म उहाँहरूले चलाउनु भयो भनेर मलाई कति भन्नुहुन्छ हैन भेट्दाखेरि। र अब कतिजनाले चलाउनुहुन्छ हैन, बिचमै छोड्नुहुन्छ, तर त्यस्तो चाहिँ गर्नु हुँदैन हैन, कन्टिन्युस राख्नुपर्छ। र अब तपाईँहरू पनि एकखेप चलाउनुहोस् हैन, केयर स्किन एकदम राम्रो हुन्छ। तपाईँहरूले मलाई हेरेर चलाउँदा पनि हुन्छ हैन। मेरो कति चेन्जेस आएको छ हैन केयर स्किन चलाएर। केयर स्किन हेरी चाहिँ अरू प्रडक्टहरू चाहिँ चेन्ज भएर आउँछ हैन। र अब यो केयर स्किनमा चाहिँ के छ भने, यो केयर स्किनमा चाहिँ हाम्रो प्रडक्ट चाहिँ हाम्रै लागि बनेर आउँछ हैन। त्यो चाहिँ एकदम फाइदाको कुरा चाहिँ केयर स्किनमा चाहिँ यही छ हैन, हाम्रो स्किनको हाम्रै प्रडक्ट लाग्छ हैन। र अब अरू प्रडक्टमा आउँछ, नयाँ नयाँ प्रडक्टहरू आउँछ हैन, तर अब यो केयर स्किनमा चाहिँ के हुन्छ भने चाहिँ अब डक्टरसँग कन्सल्टेन्सी गरेर हाम्रो पर्सनल स्किनको, मेरो स्किनको हैन, आफ्नो स्किनको मात्रै किट आउँछ हैन। यानि कि अब अरूलाई लाग्दैन मेरो किट चाहिँ, अब अरूको किट चाहिँ मलाई लाग्दैन हैन। प्रडक्ट आफ्नो लागि मात्रै बनेर आउँछ हैन। यानि कि अब यसमा चाहिँ यही राम्रो छ हैन, आफ्नो स्किनको चाहिँ अरूलाई लाग्दैन हैन। यसमा चाहिँ केयर स्किनमा चाहिँ एकदम यो चाहिँ राम्रो छ हैन। तपाईँहरू पनि एकखेप चलाउनुहोस् भन्छु म चाहिँ है। र अब यो प्रडक्टको पनि अब त्यस्तो उयो छैन हैन, रिजनेबलै छ, किनकि अब स्टार्टिङ तपाईँको 1400देखि 1500सम्म पुग्छ हैन। र अब तपाईँहरूको फेसको कन्डिसन हेरेर अब फेस अलिकति ड्यामेज छ भने चाहिँ तपाईँहरूको 14,000 टु 15,000हरू पुग्नु सक्छ हैन। तर एकदम प्रडक्ट चाहिँ एकदम राम्रो हुन्छ गाइस हैन, एकदम तपाईँहरूलाई रिग्रेट हुँदैन मलाई जस्तै हैन। मेरो एकदम राम्रो भइरहेको छ है, तपाईँहरूले हेर्नु सक्नुहुनेछ मेरो हैन। र अब तपाईँहरू पनि चलाउनुहोस् हैन, एकदम राम्रो हुन्छ, तर बिचमा चाहिँ नछोड्नुहोस् हैन, कन्टिन्युस गर्नुहोस् यसलाई हैन। र अब तपाईँहरू पनि चलाउनुहोस् हैन। यसमा सबै त फ्री छ गाइस हैन, प्रडक्टको मात्रै किटको मात्रै पैसा लाग्छ हैन। डक्टर कन्सल्टेन्सी फ्री हुन्छ, डक्टरसँग टचमा बस्नुपर्छ। तपाईँहरूले एप चलाएपछि त्यहीँ नोटिफिकेसनहरू सबै आउँछ हैन। यो केयर स्किनको चाहिँ तपाईँहरूलाई म कमेन्ट र डिस्क्रिप्सनमा यसको एप चाहिँ म पिन गरिदिन्छु, तपाईँहरूले डाउनलोड गर्नु सक्नुहुनेछ हैन। र हाम्रो कुपन कोड युज गर्नुभयो भने तपाईँहरूले अझ 100 रुपिस अफ पाउनुहुनेछ गाइस।
हामी चाहिँ मन्दिर जानु आँटेको हो। यहाँ चाहिँ बहिनी हेर्दैछु, खै हेलो भन्नु।
बाई भनिदिनु। ओ बाई बाई भनिदिनु नि दिदीहरूलाई। बाई बाई हो त, ह्याप्पी बर्थडे अरे। Thank you भन्नु न अन्त खै। Thank you भन्नु न। हामी मन्दिर जानु आँटेको भन्नु न। होइन, अन्त उनीहरूको आज के खै फर्क्यो त अन्त? ए एक्जाम चल्दैछ। ए त्यो गाइस, अन्त त्यही हो, अब चाहिँ मन्दिर जानु आँटेको होइन। प्रलपलाई चाहिँ ज्वरो आइरहेको छ अलिअलि हो। अन्त अब लब्जदाहरू छैन, अलिक खल्लो खल्लो त हुँदैछ बर्थडेमा। अब बर्थडेमा पनि नहुँदा कस्तो हुन्छ होइन। त्यही हो गाइस, अहिले भेट्छु ल मन्दिर पुगेर भनिदिनु न यता। अन्त हामी चाहिँ भाइ आएको छ, प्रवीण, बाबा, बुनु, अन्त एलिना जान्छ हो। बाई, अहिले भेटौँ ल।
Few inches later.
Guys, हामी चाहिँ मन्दिर जाँदैछौँ होइन। हाम्रो गाडीमा कति दिन बाद हामीले हाम्रो गाडीमा ट्राभल गर्दैछौँ होइन। अहिले चाहिँ हामी बुनु त्यहाँ जाँदैछ होइन।
गयो, फुपू गयो।
हामी चाहिँ माथि जिङ्ला मन्दिर गएको। कहिले भने तपाईँहरूले पहिलेको भ्लगमा देख्यो भने, पहिलाको भ्लगमा पनि तपाईँहरूलाई देखाएको हामीले त्यो मन्दिर कहाँ हो भनेर होइन। त्यही मन्दिर जाँदैछौँ हामी चाहिँ होइन।
निकालेकै छैन नि।
त्यही हो गाइस, अहिले मन्दिर पुगेर भेट्छौँ ल, bye bye.
One eternity later.
हामी चाहिँ आइपुग्यौँ होइन, यो जिङ्ला मन्दिर भन्छ यसलाई चाहिँ होइन। अन्त भाइहरू चाहिँ गयो होइन, पूजा गर्दैछ ऊ परनिर। अन्त
यहाँ छ
के गर्छ? ए प्रहलाद बुनु केस बाँधिदेऊ ल भाइको। नन्दी पक्रिरहेको रहेछ भाइले। केस बाँधिहाल न, झ्याम्ल्याङ्गै देख्यो। सो बाबाले चाहिँ पूजा गर्नुहुँदैछ होइन। यहाँ एलिना छ।
ॐ देवी सुपर्णविजय प्रसिद्ध प्रसिद्ध माता विश्व प्रसिद्ध विश्वेश्वराय संपविश्वदेवी चराचरस्य देवीद्वारा
उसलाई पनि उयो भनेको अघि बात
सर्वं
को पूजा गर्ने भनेको
श्री दुर्गा देवी नमो नमः।
ल
विष्णु हरि ओम विष्णु विष्णु नम्रेश विष्णु सुरस विष्णु ध्रुवसे वैष्णव विष्णवे स्वाहा। ॐ शान्ताकारं
भित्र।
6.5 hours later.
So hello guys, अहिले चाहिँ हामी अघि आएर पनि अलिक एकछिन रेस्ट गरेर हो, अन्त फेरि अहिले चाहिँ उठिरहेको छौँ। प्रहलाद अलिक बिसन्चो भइरहेको छ हो, त्यस्तै छ ज्वरो उसलाई, के भयो भयो तापले गर्दा होला भनेको। अन्त त्यही हो, अब चाहिँ हामी बजार जाउँ भनेको, एकछिन केकहरू ल्याउनु छ हो, अन्त के के किन्नु छ, त्यही भएर चाहिँ एकछिन बजार जाने बुनु र म। अन्त त्यो गाइस आज पुरा घाम लागिरहेको रहेछ त्यही पनि होइन। अन्त अब एकछिन गएर बजार गइकन आउनु छ हो, त्यहाँदेखि भेट्छु त तपाईँहरूलाई। बाई। आसेङ, आज भाइको बर्थडेमा के दिने?
बर्थडेमा के दिने? यस्तो पनि हुन्छ? हाम्रो त आखे मामले पुरा दिन्थ्यो त हामीलाई त। के चाहियो त्यही दिन्थ्यो है बर्थडेमा त। मलाई त सुन दिएको मामले कानको।
अम्बो, अन्त एटलिस्ट
मरेछ।
यो नि ट्याक्सी हो त?
होइन, त्यही पाएको।
एटलिस्ट चाँदीको त दिनु आसेङ।
होइन, 10 रुपियाँ धरी नदिने रहेछ कि आसेङले। लोभी तामाङ रहेछ है।
ल भरे सबैले गिफ्ट दिन्छ नि, बुनुले झन् क्या दामी ल्याएको छ, अरूले पनि सबैले गिफ्ट दिँदा चाहिँ आसेङ चाहिँ के गर्दो रहेछ नि अब।
आसेङ के गर्ने?
भिडियोमा त आउँछ सबैले दिएको, आसिङले त केही दिएन भन्छ नि फेरि।
राख्नु हौ, राख्नु भिडियो भाउजू, छोडिदिनु।
ल सो गाइस, हामी चाहिँ बजार जानु आँटेको होइन। भाइलाई चाहिँ बाबासँग र बडीसँग छोडिरहेको छु मैले
मेरो फोन ल्याउनु।
होइन, तर गाडी नपाएर चाहिँ यस्तो दामी दिन भइरहेछ, सजिलो हुन्छ नि। म भएकोमा आउँदैछ। अहिले चाहिँ वेदर एकदम दामी भएको छ हो। अन्त यहाँ हामी अघि आइपुगेको। यहाँ चाहिँ हाम्रो किचनमा चाहिँ के के पाक्दैछ होइन आजको यहाँ। अन्त बिचरा मेरो बहिनीहरू चाहिँ आएर यहाँ खाना बसाउँदैछ। यहाँ छ बुनु लक्स
मेरो त फुर्सद छैन भने।
काइरपहरू नि आएको छ। काइरो यता आउनु न, काइरप ए नो नो ए त्यो हुँदैन भाइ, यता आउनु, छिटो यहाँ आउनु, यता आउनु न भनेको। खै गोली भाइको गोली? ए काइरो दादा चाहिँ एक्टिभ छ यहाँ होइन। अन्त काइरोहरू पनि अघि आइदिएको छ। अब चाहिँ युवाहरू आउनु छ होइन, हामीले त्यति नै बोलाएको छ हो, किनकि अब कोही छैन भनेर। अन्त यहाँ सब्जीहरू पाक्नु छ। अब चाहिँ अब एकछिनबाट चाहिँ हामी केक कटिङ गर्छौँ। काइरो काइरो केक चाहिँ एकैचोटि देखाउँछु नि भरे काट्ने बेलामा।
केक देखा नि त, तर भरे देखाउने एकैचोटि।
यहाँ चाहिँ हाम्रो पकौडा पाक्दैछ, बुनु स्पेसल।
स्पेसल हो कि स्पेसल हो भइरहेको छ यहाँ।
यहाँ बर्थडे बोय चाहिँ रुको रुको अमै निन्द्रा लागेछ नि त।
प्रलु एक निन्दा सुत्नुहोस् न।
अन्त दुईजना एलिना र बिना चाहिँ मासु ल्याउनु गएको छ हो। अन्त मासु पकाउनु छ, त्यहाँदेखि त्यति हो। अहिले तपाईँहरूलाई चाहिँ केक काट्दा भेट्छु ल, लिनु न। ए होइन, ए ल ल ल ल बाई। भाइ चाहिँ यहाँ खेल्दैछ दुईजना। ए आँखालाई कराउँछौ? ओ काइरो काइरो हेलो भनिदिनु न। आफै हुँदैन भाइ, आउँदैन त्यो। ए ए नचलाउनु अरे, आउनु यता। प्रलपको टोपी युवाङको। आमा बाबा हाँसेको हेर्नु नि त्यहाँ। प्रलपको चाहिँ प्रलप चाहिँ झिझ बानेर। सो गाइस, अब चाहिँ केक काट्नु आँटेको छ हामी होइन। भाइको डेकोरेसन चाहिँ कुछ यस्तो भएको रहेछ। यहाँ चाहिँ केक, यहाँ गोली छ तिनवटा, एक एकवटा काएर युवाङ प्रलपको एक एकवटा गोली रहेछ यहाँ चाहिँ।
Few inches later.
बाबा यो दियो बाल्दैन नि।
जा त विशाल बाल्दैन।
त्यो त उल्टा भइरहेछ त्यहाँ त फोन त,
लु खै कविता भाउजू
त्यो फोन त उल्टा भइरहेछ त।
त्यो भिडियो कलमा छ हौ।
तिनीहरू चाहिँ उल्टा भइरहेछ, यता त सुल्टा भइरहेको छ।
ए हो, किन के भयो? ए ओछ्यानमा लडेर होला।
खै को नि त?
यता हेर्नु त।
खै बुहारी खै?
सो गाइस, तपाईँहरूलाई थाहा भएकै कुरा हो, आज प्रलपको बर्थडे हो होइन। अन्त यो भ्लग त सायद 2 दिन बादहरूतिर पस्छ होला।
तर पनि यहाँ अनलाइनमै केक काट्दैछु। छोरा 1 वर्ष पुगेकोमा म घरमा छुइनँ, त्यो पनि कस्तो इमोसनल फिल गरिरहेको छु तपाईँहरूलाई सेयर गर्न सकेको छुइनँ। त्यही पनि अब यसरी उसको केक काटेको चाहिँ यहाँ अनलाइन काका बाउ बोजू पर आज अलिक सिकिस्त हुनुभयो आमा, सुतिरहनु भएको छ मम्मी हो।
सोमा आन्टी त्यहाँ हाँसिरहनु भएको छ।
अब केक काटेको हेरौँ।
लु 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 केक काटौँ न हौ।
लु लु केक काटौँ, केक काटौँ प्रलु। यस्तो छ गाइस, यस्तो छ हाम्रो जिन्दगी। छोराको birthday.
We missed our son birthday, first birthday. ममा मोडा दादाले।
I think I am going to regret this for the whole life.
त्यो मात्रै होइन होला भाइ, हामीले मिस गरिरहेको छ।
त्यही त तिमीले बाउको रिग्रेट र काकाको रिग्रेटमा फरक छ।
तेरो मात्रै छोरा होइन। ए म चाहिँ म बाउ होइन।
तेरो छोरा हो, यहाँ एकछिन केक काट्न आँटेँ यहाँ।
बोजू यो सिकिस् त फेरि हो,
बोजूलाई उपर दबाई, यो दबाईले बोजूलाई त्यहाँ 4 खेप त डाइरेक्ट गराइसक्यो।
पेटमा भएको त सबै निकालिदिन्छ। खै हो बाउहरूको बर्थडे त्यही मनाएको, अहिले छोराहरूको बर्थडे मनाउँदैछ। ओए विशाल, ओए विशाल,
छोड्न, ह्याप्पी बर्थडे भने। Happy birthday to happy birthday to you.
birthday to you, happy birthday to you.
दिनु न युवाङलाई।
के गर्ने, के झन्डै लडायो के हो? ए युवाङ लडेछ।
मातेछ युवाङ मातेछ।
सुलु गाइस, प्रलवको हामीले टाढैबाट केक काट्यौँ हो। मेरो छोराले हेर्दैछ ऊ परबाट, मेरो छोराले हेर्दैछ त्यहाँबाट, उसको बाउ खोज्दै होला नि। उसको बाउ खोज्दैछ,
भाउजूले बुढा बिर्स्यो।
भाउजूले बुढा थाहा छैन त्यहाँ। ओइ काले,
भयो भयो।
कस्तो होला लाइफ गाइस? अब छोराको केक घरमा काटिरहेछ, बाउ यता भिडियो कलमा हेरिरहेको छ। यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ। केही छैन, अर्को वर्ष त छोरासँगै हुन्छु होला।
काइरब चाहिँ सुत्नु भएछ कि गाइस, त्यही भएर पुरा ढिलो भयो नि त, त्यही भएर के। सो अहिले युवाङ र उमा चाहिँ युवाङलाई पनि हालिदिनु न।
खुवाइदिनु नि उता, उसको दाजुलाई खुवाइदिनु।
युवाङ साथी हौ साथी। वा